भिनाजु र साली भएर चाहिँ जाँदैछौँ। सो अब कोन्दे खोलाको विशेषता हेर्नुहोस् न, यहाँ कस्तो दामी छ क्या, धुलो खाइयो नि लास्ट हेर अब यहाँ। पाउडर चाहिँ एकदम दह्रै खाइयो है, एकदमै भर्खर भर्खरै। सो ओहो यार भाइ, नबोल्ने किन त, फोन जुम गरेर देखाउनु पर्यो।
नमस्ते।
ल हामीले चाहिँ यहाँ प्रसाद बनाउँदैछौँ है। हेलो, परिचय गरौँ त। यिनको गाजल हेरौँ न, गाजल।
होइन, हाम्रो माइली पुसै।
ए अलिकति खाऊ तिमी पनि।
आजको भिडियो चाहिँ अब मैले सुरु गर्न लागिरहेको छु है। सो आज चाहिँ हामी एकदमै होइन अब अर्घाखाँचीको सबभन्दा प्रख्यात ठाउँमा जाँदैछौँ। सो अब हेर्दै जानु होला है। This is Kiran Pun and you're watching Koichi Vlog. हेर्दै जानु होला। सम्पूर्ण भिडियोहरू मैले तपाईँलाई क्लिप देखाउँदैछु है। सो एकदमै फेमस प्लेस है, one of the famous place हामी जाँदैछौँ। सो अब ट्याक्क नाम मैले नबताए पनि तपाईँले भिडियोमा देख्नुहुन्छ साथीहरू। सो हेर्दै जानु होला है कस्तो हुन्छ भिडियोहरू। So stay tune, don't forget to like, share and subscribe my channel. So अब भिडियोलाई चाहिँ सुरु गरौँ। हामी चाहिँ भर्खरै अब गोर्सीमा आएर चाहिँ नानी र म चाहिँ यहाँ अब यहाँ खाना खाँदैछौँ, लस्सीहरू सेलहरू खाँदैछौँ। त्यसपछि हामी लगातारै जान्छौँ है। सो हेर्दै जानु होला अब कहाँ जाँदैछौँ हामी भन्ने कुरा ट्याक्कै तपाईँहरूलाई चाहिँ अब त्यहाँ पुगेपछि लोकेसनमा पुगेपछि थाहा हुन्छ है। हेर्दै जानु होला है। अब यहाँतिरको अवस्थाहरू हेर्नुहोस्। अब हामी चाहिँ यहाँ बसेका छौँ है। अनि यो चाहिँ प्रायः सबैको फेभरेट ठाउँै हो है। अब यहाँ सम्पूर्ण सवारी साधनहरू, सम्पूर्ण बाइकहरू, सम्पूर्ण होइन मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ चियाहरू खाने, अब लस्सीहरू खाने, यो चाहिँ जक्सनै हो है। पहिलेदेखि म अब यता पढ्दादेखि चाहिँ होइन। सो अहिले हामी चाहिँ यहाँ आइसकेका छौँ। अब यहाँबाट चाहिँ लगभग धेरै टाइम लाग्दैन होला, लगभग त्यही 2 घन्टाको समय भनौँ न, अब 1.5 घन्टाको। हेरौँ साथीहरू, ल स्टे ट्युन है। ओके गाइज, हामी चाहिँ अब गोरेसिंह क्रस भएर पत्थरको पनि क्रस गरेर माथि आइसकेका छौँ पिरापानीतिर है। सो अब मैले भनेको ठाउँ अब यसको के बयान गर्ने है। अब यो त एकदमै पपुलर ठाउँ है, अर्घाखाँचीको सबभन्दा बढी चाहिँ पपुलर ठाउँ र सबभन्दा बढी पर्यटकलाई भित्राउन सफल भएको ठाउँ पनि भन्न सकिन्छ है। अब यति भनेपछि तपाईँले पक्कै पनि बुझ्नु भइसक्यो होला म कहाँ जाँदैछु भन्ने कुरा है। सो यो रहस्य नै राखौँ भनेर चाहिँ मैले चाहिँ तपाईँलाई बताएको छैन। सो थोरै धेरै तपाईँले बुझिसक्नु भएको होला है। अब बुझ्नुहोस् कि यो चाहिँ हाम्रो अर्घाखाँचीको एकदमै शान हो। अर्घाखाँचीको नाम चाहिँ यसले चिनाएकै छ है विदेशतिर प्लस यो हाम्रो एरियातिर है। सो अब त्यही ठाउँमा चाहिँ हामी जाँदैछौँ है। अनि अब हामी आज को को जाँदैछौँ भन्ने कुरा गर्ने हो भने चाहिँ अगाडि इबीमा गइसक्नु भएको छ है। हाम्रो बुढीका माइली दिदीहरू अनि भिनाजुहरू सालीहरू अगाडि गइसक्नु भएको छ। अनि यता चाहिँ अब हाम्रो बुढीको चाहिँ कान्छी दिदीहरूको नानीहरू, अर्की साली चाहिँ मसँग छिन् है। हामी भिनाजु र साली भएर चाहिँ जाँदैछौँ। सो अब हामी चाहिँ अब त्यही हो, बाटो चाहिँ एकदमै अब साँघुरो छ है। अब एकछिनमा हामी डोटे आउँछौँ। दिदीहरू चाहिँ डोटे क्रस गरिसक्नुभयो भन्ने कुरा चाहिँ सुनियो है। सो अब अर्को कुरा वेदरको कन्डिसनको कुरा गर्ने हो भने बुटोलतिर एकदमै हुस्सु लागेको छ, घाम नलागेको पनि धेरै दिन भए है। अब धोएका कपडाहरू सुक्दिनन्, बाक्ला बाक्ला कपडाहरू। अब यो बाटो अलिक साँघुरो छ। अब यस्तोमा जक्सनमा झ्याममा केही गाडी आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारै हुन्छ है। सो अब बुटोलतिर चाहिँ यस्तो खालको घाम देख्न सकिँदैन है। अब तपाईँले भ्यू पनि देखिराख्नु भएको होला होइन, भ्यू चाहिँ राम्रो नै आइरह्यो होला, दामी चाहिँ आइरह्यो होला है। सो घाम लागिरहेको छ है। अनि माथि आकाश हेर्नुहोस् त, यस्तो हरियो छ आकाश पनि है। माथिपट्टि बादलहरू ट्याक्क सेतो सेतो बादल, छिर्की छिर्की बादलहरू देखिएको छ। अब बुटोलतिर यस्तो छैन है, एकदमै के भन्ने अब सब कुहिरोले ढाकेको छ है साथीहरू, त्यस्तै छ अवस्था है। सो आज चाहिँ मैले अब छुट्टी ल्याएको छु स्कुलबाट एक दिनको लागि है। सो अब हामी चाहिँ जाँदैछौँ त्यो मैले भनेको ठाउँमा है। सो अब कुन ठाउँ रहेछ भन्ने कुरा तपाईँले अहिले पछि पाउनुहुनेछ, थाहा पाउनुहुनेछ। सो है अब हामी चाहिँ कोन्द्रे खोला नजिकै आउनु थालेको अवस्था है। ल हेर्नुहोस्, हेर त देख्यौ त्यो छ नि, यस्तो हेर्दाखेरि त र यस्तो देखिन्छ होइन, तर यहाँ यो कति गहिरो छ भन्ने कुरा थाहै छैन। ल हेर, सृष्टि देखेछौ, निलो छ नि पानी होइन, अझै त्यो ठुलो ढुङ्गो छ नि यो, त्यो ठुल्ठुलो ढुङ्गाको बिचमा हेर्ने हो भने त माछा पनि बेस गरी होला नि है। पहिला त सुक्यो थियो, अहिले फेरि बर्खा मास भएर पछि चाहिँ पानी जमेछ क्या अहिले फेरि, हेर न। न त पहिला त अलि त्यो हुन्थ्यो कि पानी कम हुन्थ्यो, पानी थिएन, तर यो गहिरो छ लास्टै। ल यो चाहिँ कोन्द्रे खोलाको भ्यू है साथीहरू। सो अब यो बाइक चलाउन थालेदेखि चाहिँ अब यिनी चार पाङ्ग्रे सवारी साधनहरूमा जान चाहिँ मन लाग्दैन है, बाइकमै मन लाग्छ। सो आनन्द चाहिँ बाइकमै आउँछ होइन, आफूले चाहेको ठाउँमा अहिले भर्खर रोके जस्तै रोक्न पाइयो होइन, त्यो अनुसारले अब भिडियोहरू बनाउँदै हिँड्न पाइयो। सानो बाटोमा, साँघुरो बाटोमा चाहिँ अब अगाडि पछि ठुल्ठुला होइन अब ट्रकहरू बसहरू पऱ्यो भने त कसम यो साइड दिन त गाह्रै छ। त्यही पनि म धेरै जस्तो अब चलाक भएर अब यसरी साइड माग्छु होइन। यसरी कोही ड्राइभरहरूले यस्तै साइड दिन्छ, कोही ड्राइभरले फेरि दिँदैन क्या, फेरि ड्राइभर पनि हेरिकन हुन्छ कि। अब यो यसलाई हेरौँ है, यसले चाहिँ साइड दिन्छ दिन्न है। ओ my God धुलो, फेरि अफरोड आयो कि। त्यही हो, कोही ड्राइभरहरू चाहिँ एकदम सही हुन्छ है, साइड ट्याक्कै दिन्छ है। कोही ड्राइभर फेरि मरेको हुन्छ क्या महाकसम, जति गरे नि साइड दिँदैन है। दामी छ नि भ्यू है पारि पारि आए। अहिले उता माथि के अरे चाक्लाबाट माथि पुगेपछि चाहिँ हामीले ट्याक्क बनाउनु पर्छ, यस्तो सर र त्यो भ्यू देखाइदिने हो कि। ल हेर अब यहाँ अब कति जाम छ ल हेर, यिनीहरूले अब साइड छोड्छ नि सानो बाटोमा अब। हेत्तेरी हेर त, ए महाकसम, ए जाम हेर त, ए धुलो खाइयो नि लास्ट हेर अब यहाँ। ल हाम्रो मन्दिर सुपातेरालीको होइन क्रेज कस्तो छ भन्ने कुरा, महेन्द्रनगर धनगढीबाट पनि दुईवटा बसहरू देखियो आज है। सो अब यो चाहिँ एउटा गर्व गर्ने विषयको कुरा पनि हो है, हाम्रो यो सुपातेराली मन्दिर जताततै चाहिँ फेमस छ भन्ने कुरा चाहिँ यसरी बुझिन्छ है। सो हामीले चाहिँ यसलाई पनि प्रचार प्रसार गर्नुपर्छ है, जसले गर्दा चाहिँ हाम्रो यो एरियाको मन्दिरलाई चाहिँ एकदम होइन टेवा पुग्छ है। मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ त्यो एक्सप्लोर गर्न पाउँछन्। सो त्यसको लागि पनि मैले एकदम भनिरहेको हुन्छु, प्रायः मेरो भिडियोहरूमा चाहिँ भनिरहेको हुन्छु होइन, हाम्रो जिल्लावासीहरू सुरक्षित भएको कारण के हो भन्दा सुपातिरालीले गर्दाखेरि हो। सो अब यसको महिमा एकदम अपरम्पार छ है, त्यसबाट चाहिँ मान्छेहरू चाहिँ घुम्नको लागि अब यहाँ होइन धेरै मान्छेहरू आइरहेको हुन्छन् होइन। अब इन्डियाहरूबाट चाहिँ भारतबाट धेरै मान्छेहरू आइरहेको हुन्छन्। प्लस अहिले पनि हेर्नुहोस् न, हाम्रो यो देशभित्रबाट पनि अनगिन्ती मान्छेहरू चाहिँ आइरहेको हुन्छन् है। सो अब हेर्नुहोस् तपाईँले माथितिरको वातावरण यस्तो हरियो छ कि त्यो आकाश पनि है दामी देखिएको छ है। पारी पारी पनि हेर्नुहोस्, अब बुटोलतिर अब घाम लागेको छैन, पुरै धुम्म छ, तर यहाँ चाहिँ एकदमै ठिक छ है, यो एरिया चाहिँ सही छ। यहाँबाट एक दुईवटा भिडियो बनाएर जाउँ। एउटा राम्रो भ्यू आउँछ कि कहाँ यता सुपा पुग्नु भयो होला उहाँहरू त होइन, सुपा पुग्नु भयो होला भनेको क्या, उहाँहरू पुग्नु भइसक्यो होला। भयो ल बस। त्यो गनाएको कारण त्यो सकिएर रहेछ क्या चेनमा, त्यो मोबिल भन्छ नि, सकिएर हो कि भनेर क्या।
म सुरुको बेला त्यो ड्रोन किन्यो भने ट्याक्क लाएर यहाँ आएर सर पारीको हान्छ गर ड्रोनले त 4 किलोमिटर 6 किलोमिटरसम्म हान्छ क्या पारी। देखियो कस्तो देखेछ डाँडा, हेर न मलाई यहाँबाट ड्रोन चलाएर त डाँडा हान्ने हो कि खास होइन, यस्तो दामी आउँछ होला यार। जता पनि इबी, जहाँ पनि इबी, अगाडि पनि इबी, पछाडि पनि इबी, कुदाउने पनि इबी, लडाउने पनि इबी, सबै छ अहिले त यार। ल हेर्नु होला है, भ्यू देख्न सकिन्छ है। आज पनि भिडभाडै छ जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि है, आज पनि भिडभाडै छ जस्तो लाग्छ। सो यो बाइकहरू पनि यतातिर राखेर चाहिँ जानु पर्ला जस्तो लाग्यो मलाई। के भन्छ ओ भाइ, म यता राखौँला कि भन्थेँ। यहाँबाट मलाई बाइकको लागि यहाँ हो पार्किङ। ल ओर्ली त नानी। ल अब ल हामी चाहिँ फाइनली आइयो है सुपादेरालतिर। पाउडर चाहिँ एकदम दह्रै खाइयो है, एकदमै भर्खर भर्खरै। सो पार्किङ चाहिँ हामीले यो एरियातिर पार्किङ गरियो। नानी पनि यहाँ छ है, म पनि छु। अनि directly you can see the है भ्यू अफ सुपादेराली माताको भ्यूहरू है, भ्यू देख्न सकिन्छ है, हेर्नु होला है।
नसुतेछ है।
सो त्यही हो, तपाईँलाई मैले भन्न खोजेको ठाउँ चाहिँ यही हो है। आज हामी चाहिँ सुपादेरालीतिर जाँदैछौँ भनेर तपाईँलाई मैले भनेको थिएँ। सो यही ठाउँतिर हामी आइसकेका छौँ है। सो आइएको छ भर्खरै, धुलो चाहिँ लास्टै खाइयो है। दिदीहरूलाई अब यहाँ कल गर्नु पर्यो, कहाँ हुनुहुन्छ? होइन होइन, यहाँ अगाडि गइसक्नु भएको छ हाम्रो।
त्यहाँ राख्न पर्ने पसल हाम्रो खाइसकेर आउनु।
ल अब है हामी चाहिँ अब यो भित्र छिर्न लागेको छौँ है। You can see यहाँ यसो है जान्ला है। यो उसले ल हामी चाहिँ अब यहाँ छौँ है। ल फाइनली हामी चाहिँ अब यहाँ आइसकेको अवस्था है। हेर्नु होला यहाँबाट भ्यूहरू यस्तो देखिन्छ है, देखिन्छ।
दाइ नमस्ते,
ओहो यार भाइ सन्चै छ यार, ठिक छ त्यो।
सन्चै हुनुहुन्छ? के छ त खबर?
ल अब यहाँ चाहिँ ल हाम्रो एउटा मेरो साथीको चाहिँ भाइ चाहिँ भेटियो है, पुलिस भाइलाई। सो कुरा गर्ने है। सो यहाँ हेर्नु होला है, एकदम भिड छ। दिदीहरूलाई खोज्दै जानु पऱ्यो है, अब कहाँ हुनुहुन्छ भन्ने कुरा। र हामी चाहिँ यहाँ नानी र म दुईजना छौँ है। सायद यहाँ ल दिदीहरूलाई चाहिँ देखियो, यहाँ हुनुहुँदो रहेछ। दिदीहरूलाई देखियो।
यता आउनु रहेछ के, यता आउनु सुमा दिदी, यता आउनु।
यहाँ नै हुनुहुन्छ, यता हुनुहुन्छ, देखियो। नबोल्नेहरू यहाँ हुनुहुन्छ। नबोल्ने किन त फोन नउठाउने तपाईँले?
मोबाइल त ब्यागमा।
अनि कतिमा पुग्नुभयो भनेर फोन हानेको हानेको अरे हौ मैले।
नानीलाई बाबुलाई
होइन ल नम्बर लास्टमा 201 हो। ए अझै भर्खरै आउनुभयो कि सक्यो पालो? यो हाम्रो चाहिँ यो होइन खोका चाहिँ हामीले यहीँ अब बनाउनु दिएको छौँ दाइलाई है। दाइले बनाउँदै हुन्छ, अनि यसलाई चाहिँ लगेर चाहिँ हामीले त्यहीतिर गएर चाहिँ खाने भनेर चाहिँ कुरो गरिरहेछौँ है। सो हेर्दै जानु होला है। अब तपाईँलाई मैले भनेको कुरा चाहिँ यही हो है। आज हामी सुबदेरालतिर छौँ है। सो आज म छुट्टी लिएर आएको छु, सुबदेरालतिर छौँ, हेर्दै जानु होला। अब उता गएर पनि अब रमाइलो गरेर भिडियो पनि बनाउँछु मैले। सो ल हामी एकछिन है यहाँ चाहिँ चियाहरू खाजा नास्ता खान्छौँ। नानीहरू पारी हुनुहुन्छ, जुम गरेर देखाउनु पर्यो। सबभन्दा लाज मान्ने नानीहरू, सृष्टि त लाज मानेको माने गर्छ नि, सीमा साली पनि एकदम लाज मान्ने मान्छे। अब जिस्काउनु पऱ्यो हो। तिम्रो नाम के होला भन त? ल अब हामी चाहिँ आएर खाजा खान्छौँ र हामी चाहिँ निक्लिन्छौँ। सायद अब 12 बजीसम्म चाहिँ हामी त्यहाँ बुटोलतिर पुग्छौँ होला सायद होइन। अब स्टे ट्युन हेर्दै गर्नु होला है। सम्पूर्ण डिटेलहरू म देखाइरहन्छु, त्यहाँ गएर पनि हाम्रो भिडियोहरू बन्छ। सो अब यहाँ खाजा खान हामी यो होटलमा आएको छौँ है। ल हामीले चाहिँ फोटोसुट गरेर भ्याइयो है। अब यहाँबाट हामी चाहिँ डाइरेक्ट जान्छ बुटोलतिर है। सो अब स्टे ट्युन है। अब सम्पूर्ण भिडियोहरू चाहिँ उतै गएर बन्छ है। सो अब गर्मी छ यतातिर। सो अब भिडियो खिचेर भ्याइयो है। अब एकदमै भिड छ यहाँतिर। सो अब हामी यहाँबाट जान्छौँ है। सो उतै गएर भिडियो बन्छ साथीहरू है। ल हामीले चाहिँ यहाँ प्रसाद बनाउँदैछौँ है। दाई हुनुहुन्छ यहाँ। सो आज अब यो प्रसाद चाहिँ हामीले अब बनाउँदैछौँ। अब यसो खाने हो यो एरियामा बसेर हामी आज चाहिँ हामीले उता नखाएर यहीँ लिएर आएर चाहिँ यो चाहिँ तयार भइसकेको छ। दाइले भनेपछि देखाइदिनु पऱ्यो। यो तयार भइसकेको छ। अब त्यसपछि अब यहाँ बस्ने हामी एक्लै अब उताबाट आउँदै हुनुहुन्छ, त्यसपछि हामी चाहिँ सुरुवात गर्छौँ। सो गाइस स्टे ट्युन हेर्दै गर्नु होला। हाम्रो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। हेलो, परिचय गरौँ त। ल यहाँ आइसकेको छ, अनि नानी पनि आइसकेको छिन्।
फेरि तल है।
यिनको गाजल हेरौँ न, गाजल
होइन,
गइसकेको छ, गइसक्यो अहिले त।
अब पछिको
हो र? खै त अरू कहाँ जानुभयो त?
आउँदै हुनुहुन्छ, त्यहाँ बस्नुभयो तपाईँ कुरा गर्दै खै।
किन?
खै
ल ल सबैजना आउनुभयो।
त्यति साह्रो जुम गरी गरी राख्नु परेन कि।
होइन जुम गरेँ होइन, कहाँ जानु अटिन्छ डेभिड? अब
खानालाई त्यो सुक्खा भएर हुँदै भुजा सक्नेलाई सुक्खा भयो, ठिकै छ।
छ अलिअलि ठिक छ हुन्छ, त्यो हुन्छ कि।
ठिक छ।
या त यो गोपेको यार मेरो यार, यहाँ पछाडि कहाँ गोपेको जस्तो यार।
कहाँ सुइरहेको छ नि।
भोलि यति गरिहाल्छ।
ल हाम्रो चाहिँ अब यहाँ पाकिसकेको छ है। अब हामीले चाहिँ यसलाई चाहिँ अब प्लेटमा हाल्नको लागि रेडी हुँदैछौँ। सो अब डेभिड यता आऊ, जाऊ उता जाऊ।
तिमी छोरो उता जाऊ न, उता जाऊ। तिमीले एउटा समाउने हो को, तिमीले एउटा समातेर राख्ने हो है।
तिमी यो समाउने,
ओके
तिमीले समात्ने।
यो समाउ, यो समाउ, त्यस्तो बाँध्नुपर्छ अहिले ल।
हस् भन।
त्यो समाउ, अँ हो त्यस्तै गरेर
हस्,
ल दाइलाई एकछिन रेस्ट दिउँ। दाइ एकदम काम गरेको गरेको दाइ अहिलेदेखि दाइले रेस्ट दिनु पऱ्यो। अब तपाईँहरूले त्यो गर्नुहोस्, त्यही हो नि त अनि होइन दाइ? दाइलाई अब रेस्ट दिउँ। तपाईँले हालिदिनुहोस् कि दाइबाट के हुन्न।
गाडो छ त्यहाँ,
यसरी राख्न सिमी। होइन, चढाइसकेको भएको नि।
चढ हामीले त टेस्ट पनि गरिसकेको, चढिसक्यो भने त अनि गल्ती भए माफ गर्नु होला भन्दै चढाएको मम्मी त।
हजुर बनाइ है। यसो गर यहाँ।
आउँदैछन् रे,
आउँछ, मामी भन्नुहुन्छ।
के अरे प्रिन्सिपल सर पनि आउनुहुन्छ?
हजुर, आउँछ, लिएर आउनुहुन्छ अरे केटाकेटीहरूलाई।
के खानपिन के गर्नु छ उहाँले फेरि? ए ल ठिक छ।
मेरो विषयले विचार गराउँदै थियो जस्तो गर्नलाई।
ठिकै ठिकै राख, पछि थपी हुन्छ।
उडेर।
घरको दिदीहरूलाई पनि फोन गरेर बोलाउँ है।
त्यो धुने सजिलो हुन्छ कि दिदी?
सीमा सालीलाई ठुलो भयो क्या, त्यो के भन्छ अरे पन्ने ठुलो भयो क्या अहिले, चम्चाले हाल्नुहोस्।
पढ्ने भएन। सानो खोजेर ल्याइदिन्छ भिनाजु। भिनाजु हो के काम लाग्यो?
ए चम्चा कहाँ छ? ठुलो चम्चा छ नि यहाँ। अलि अप्ठ्यारो नि अप्ठ्यारो हुन्छ क्या त्यसो अन्त यसले। ए
अहिले यहाँ भएको होला हो।
यहाँ हामी भएको 15जना छौँ अहिले, हामी यहाँ भएको 15जना छौँ।
आउने रे यहीँ राख्नु।
अब आउने 7जना, उता 5जना, 2जना, 7जना, हामी 15जना भयो यहाँ।
7जना है।
मैले सबैलाई गरेको छु है, सानो नानी है, सबै गरेर 15जना हुन्छ कि। अहिले भनेर अहिले यहाँ चाहिँ हामी 15जना छौँ, सानो बच्चा सबै गनेर के गरेर अब उता आउने भनेपछि 7जना हुनुहुन्छ क्या।
टोटली 15 जना छौँ हामी। बस्नु भन नि।
मलाई हालेर नराखिदिनु, आएपछि बेला हालिदिनु हुन्छ क्या होइन, किनभने अहिले फेरि त्यो
अँ
ल दाजु आउनुहोस् आउनुहोस् दाजु, दाइ यता यता आउनुहोस्, यता बसौँ। अब खानपानतिर चाहिँ व्यस्त हुन गइरहेको अवस्था है। सो यतातिर हुन्छ अब। ए साला बिना नगर त बाबु।
नहल्लाउ है।
हाम्रो माइली पुसै।
यो अलिकति खाऊ तिमी पनि।
ए बाबा
खाऊ खाऊ।
हाम्रो दाइ हुनु।
मलाई नदेखाउनु, मलाई मलाई लाज लाग्छ।
थोरै है मेरो यहाँ नदेखाउनु। हाम्रो हेन्सम भाइ एक ल्याउन बिचरा भयो।
मन त नदेखाउने।
आउनु भएन।
ल फाइनली हाम्रो चाहिँ सम्पूर्ण चिजहरू चाहिँ सकिसकेको अवस्था है। सो तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ अब यहाँ चाहिँ सम्पूर्ण दिने वेस्ट प्रोडक्टहरू चाहिँ हामीले चाहिँ जम्मा गर्दैछौँ है। सो अब हेर्दै जानु होला है, आजको दिन चाहिँ एकदम रमाइलो भयो है। सो स्टे ट्युन, हाम्रो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। ल यस्तै भिडियोहरू पनि म लिएर आउनेछु है साथीहरू। Okay, take care, have a nice day, good bye.